आएको यो मान्छेले सडकमै लिएर आएको।
छैन। सुन्नु न, सडकमा ल्याउनु भएन।
मेरो आमालाई ढलेको ढले गर्ने विवश बन्ने यही मान्छेले हो। यो एक नम्बरको चोर हो यो मान्छे।
यस्तो
हो त, त्यस्तो पनि गर्नु।
हटा साला, लाज लाग्दैन साला। मेरो बुवा उहाँ पहिला कस्तो मोटो मान्छे टेन्सनले दुब्लो बनायो, भाडामा बस्न परिरहेछ।
त्यसरी नहुने तेरो आत्मा रुनु र त्यो रुनु कुन फरक छ?
यस्तो गराएर ए मेरा छोरा यस्तो गर्न घाटको गरायो मान्छेले, यस्तो पनि मान्छे ठकुरी खानदानीको छोरो भनेर अहिले मलाई यस्तो गराइस् नि तैँले।
साला त
नरुनु
भगवान्, पछि घर बेचेर यस्तो अहिले
भन्छ
नरुनु न नरुनु
गर्न घाटको गराएर मलाई।
नरुनु मात्रै होइन, अब के गर्नु पर्ने कुरा के भन्नु पर्ने छ?
ए मर्छु अब यही यसले व्यापार मिलाइदिएन भने म यही पोइजन खाएर मर्छु, यही झुन्डेर मर्छु म, अहिले भर्खरै झुन्डेर मर्छु म।
होइन, व्यवहार मिलाउनु पर्यो भने व्यवहार मिलाउनु मेरो
5 लाख दिएर 55 लाखको कागज गर्नुभएको छ।
मैले गरेँ गरेको छु।
अब कहिलेसम्म दिने मिति छ ल हेर्नुहोस् त।
त्यो त पहिल्यै हो नि, गयो नि।
छोराले रात दिन मलाई गाली गर्छ, ए बाबा मम्मी भन्दिनँ, मेरो चिरो गरायो त्यो रोडेर जाने, केही नभए दिउँसभरि काम गरेर 1 किलो चामल किन्दा पकाएर खाने ठाउँका थियो, तेरो घर कहाँ भन्दा पश्चिम हो भन्न सक्थ्यो, त्यो पनि छैन।
घरै छैन क्या, अब घरको न घाटको भइयो कि यार।
मलाई त 2-3 महिना त टाइम लाग्यो।
2-3 महिना तपाईँ त भागेर हिँड्नु भएको छ।
होइन, म अब यति भएपछि भाग्ने कुरा नि आउँदैन।
भागेर हिँडेको यो मान्छे, भागेर हिँडेको।
तपाईँ इन्सानी तवरबाट जानुहोस् बाबु, हेर्नुहोस् यस्तो धर्म छाडा काम गर्नु न, इमान जवानमा जानुहुन्थ्यो नि, भेट हुने हेलो हुने, यस्तो भयो यस्तो समस्या भयो भने हामी पनि समस्या बुझ्ने मान्छे केही नभए नि। हजुरको त खरबौँ खरबौँ जहाँ यतातिर सबै प्रपर्टी
बहुत प्रपर्टी छ यो मान्छेसँग, तर नियत खोटा भएपछि नि दाइ दिने छ।
होइन, कोही छैन मेरो, गरे हुन्छ, निकाले हुन्छ, मेरो कोही कतै पैसा उयो रहेछ।
ए दाइ सब थाहा छ हामीलाई।
कोही प्रपर्टी छैन भने फेरि अटो आइमै सिधा पहिलो ढालेर कसरी खानुभयो तपाईँले? ए पशुपति हे भोले बाबा, सत्यको विजय गराइदियो। खम्ले रुँदै गाडी चढ्यो बिमारी भयो कि मान्छे कि मेरो दुला यस्तो गौतम बुद्ध जस्तो छोरो त्यस्तै अहिले आएर मलाई यस्तो घर नघाटको गराएर।
लाक्षिकको लागि मर्न के भयो भाइ? नरुनु मात्रै होइन, अब के गर्नु पर्ने कुरा के भन्नु पर्ने छ?
मर्छु अब यही।
व्यवहार मिलाउनु पर्यो भने
दर्शकवृन्द नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा विशेष गुनासो लिएर खुमबहादुर केसी बुटोल नगरपालिका वडा नम्बर 9बाट हाम्रो स्टुडियोसम्म आउनुभएको थियो। उहाँको गुनासो लगत्तै विपक्षी व्यक्ति कृष्ण प्रताप सैन ठकुरीलाई हामीले निरन्तर खोज तलास गरे लगत्तै आज प्रत्यक्ष उहाँसँग हामी जवाब माग्न पुगेका छौँ। उहाँसँग प्रत्यक्ष कुराकानी गर्छौँ यस भिडियो रिपोर्टमा। कृष्ण सर, जस्तो खुमबहादुर केसीको घर तपाईँले किन्नुभयो हो, कतिमा किन्नुभयो?
हजुर भन्नु। त्यति बेला मूल्य चाहिँ 60 राख्यो होइन।
हजुर
मैले 5 लाख रुपियाँ उहाँको चाहिँ जुन ब्याङ्कमा थियो 5 लाख रुपियाँ ब्याङ्कमा तिरेर लिएको हो।
हजुर।
अनि यो चाहिँ अब म पनि अब त्यो पूर्जा हेरेको पनि थिएन कि मैले चाहिँ त्यो उहाँको चाहिँ जुन ब्याङ्कको पैसा तिरिसकेपछि पूर्जा देखि आयो, त्यही पनि गरौँ न त सल्टाउँछ भन्ने राजन श्रेष्ठले चाहिँ म बेच्न नि सक्छु दाइ, तपाईँको पैसा फस्दैन र नत्र मैले ब्याङ्कबाटै पैसा निकाल्छु, उहाँहरूलाई दिने पैसा पनि निस्किन्छ भनेर त्यसरी लिएको हो।
तर तपाईँहरूले ल्याउनु भयो, 90 लाखमा बेच्नुभयो, तपाईँले यो कागज गर्नुभएको छ।
मैले वारिसनामा दिएर अनि यो कागज त मैले गरेको हो, मैले गरेँ
तपाईँले यो कागज हेर्नुहोस् त, यो तपाईँले गरेको हो। 5 लाख दिएर 55 लाखको कागज गर्नुभएको छ।
गरेको छु।
अब कहिलेसम्म दिने मिति छ ल हेर्नुहोस् त।
त्यो त पहिल्यै हो नि, गयो नि, अहिले 4 वर्ष भइसक्यो।
कति वर्ष भयो अहिले भन्नुहोस् त? 4 वर्ष भयो। अब 5 लाख दिएर अर्काको घर तपाईँहरूले चाहिँ 2075 साल फागुनमा चुक्ता गर्ने कागज गर्नुहुन्छ, वकिल शुद्ध राख्नु भएको छ, कहाँ छन् यस्तो?
त्यति बेला सर सहमतिमै गरेको हो होइन, हामी सहमतिमै गरेको होइन, सहमत।
हजुर हजुर, हो, यो जालसाजी गर्नुभएको छ नि त तपाईँले। यो न वडामा प्रमाणित छ, तपाईँलाई जालसाजी मुद्दा पनि लाग्छ।
अनि त्यति बेला वडाको चलन थिएन,
किन 75 पछि कानुन, तपाईँको 75मा कागज गर्नुभएको छ, 74 पछि कानुन आएको।
त्यसपछि आएको त्यही वकिल ल्याएर कागज गरे हो। र अनि
त्यही त, सहमति भयो, पैसा दिनुभयो त,
पैसा त पुरा दिएको छैन नि त, त्यही 5 लाख, त्यही 5 लाख रुपियाँ 55 लाखको त कागजै छ, यही त दिनु छ।
कति दिन बाँकी छ भन्नुहोस् त? त्यही त, किन अहिलेसम्म नदिनु भयो भन्नुहोस् त?
नदिनु भएको त यस्तो गर्यो, तिनीहरूले चाहिँ के भने घर हामी सल्टाउँछौँ, उहाँको चाहिँ व्यवहार पनि हामी सल्टाइदिन्छौँ, तपाईँले केही गर्नु पर्दैन, तपाईँले टेन्सन नलिनु भनेर शुक्रराज पौडेल, राजन श्रेष्ठ र त्यो धर्मराज गहतराज यिनीहरूलाई गएर धर्मराज गहतराजको नाममा मैले चाहिँ वारिस दिएर पठाएको। त्यताको व्यवहार मिलाउँछु भने त मलाई त घर चाहिए पनि होइन, व्यवहार मिलाइदिनु हो। मैले फेरि बारम्बार उहाँहरूलाई पनि सोधेको थिएँ, मलाई बरु पैसा चाहिएन, हजुरहरूको घर चाहिँ फिर्ता गर्नुहोस् भनेर मैले रिक्वेस्ट पनि गरेको।
त्यसपछि तुरुन्तै तपाईँले त्यो होइन यो हुन सक्दैन भनेर किन भन्नु भएन भन्न खोजेको?
त्यो त यस्तो भयो क्या,
नलिन नै सक्नुहुन्थ्यो नि तपाईँले।
त्यो पनि सक्थेँ मैले, तर चाहिँ राजनले के भन्यो भने दाइ चिन्ता नगर्नु, म चाहिँ जसरी पनि यो व्यवहार सल्टाउँछु, बेच्न पनि सक्छु म, नत्र मेरै भाइ छ ब्याङ्कको म्यानेजर भने हो कि होइन, म्यानेजर म 40 लाख रुपियाँ निकाल्छु अनि उहाँहरूलाई दिनु होला पैसा भनेर उसले भने हो।
हजुर।
ल तिमीले गर्छौ भने ऋण म बोक्छु, ऋण चाहिँ म बोक्छु, निकाल नि त भनेर गरे हो नि त गाह्रो। अनि आज गर्ला आज गर्ला, मेरो लगभग 3-4 लाख रुपियाँ त तिनीहरूलाई बोकेर जाँदा सिद्धि होला, लिएर गएछ
अब त्यस
होइन, सुन्नुहोस् न, एउटा कुरा तपाईँले लिनुभएको छ, तपाईँले कागज गर्नुभएको छ, 5 लाख तपाईँले दिनुभएको छ।
उहाँलाई 5 लाख 5 त्यो दिन 5 हो होइन, कानुनी हिसाबमा म फसेको छु, कानुनी हिसाबमा मै छु, के अरे फटा भने नि चोर भने नि जे भने नि मै देखिएँ कानुनी हिसाबमा।
हजुर,
उनीहरूले त त्यही दिन पनि 12 लाख रुपियाँ खाइदिए जुन दिन हजुरले 5 लाख पाउनुभयो।
केही थाहा त्यो विषय हामीलाई
त्यो होइन, त्यो समस्या छैन,
त्यो कुरा त उहाँलाई थाहा छैन नि त। उहाँका अगाडि 12 लाख लिएर उनीहरू जिम्मा हुन्, भोलि दायाँ बायाँ भयो, पैसा भएन भने म चाहिँ म के अरे म जिम्मेवार हो भनेर भन्नुभएको थियो तपाईँले?
त्यो समस्या उहाँको पनि होइन।
भन्नुभएको थियो?
ए त्यो त भनेन, त्यो त मलाई
भन्नु भएन। कागज गर्नुभयो, घर लिनुभयो, पास गर्नुभयो, 5 लाख दिनुभयो, तपाईँ त्यहाँ तपाईँले जिम्मेवारी लिनुभयो, त्यस पछाडिका कुरा त त्यो तपाईँले बुझ्नु पर्यो नि त।
एकदम बुझ्नु पर्यो।
अब यो कहिले दिनुहुन्छ भन्नुहोस् त? यसरी उहाँहरू त आत्महत्या गर्ने अवस्थामा पुगेका छन्, उनीहरूको मृत्यु भए कहिले हुन्छ?
ठिक छ, मलाई त समय दिन पर्यो,
तपाईँ आज पैसा होइन होइन, समयको कुरा तपाईँको
मृत्यु हुन नि सक्ने अवस्था छ।
आजको आजै त सम्भवै छैन।
उहाँ दाइ मेरो मम्मीले उहाँ सुसाइड समेत गर्ने कोसिस गर्नुभयो,
कतिखेर हुन्छ?
ओहो
आजसम्म दाइ कन्ट्याक्टमा आउनु भएन, 4-4 वर्ष भयो।
एकछिन त्यसले जसले पास गरेर लगेको छ उसले नि फोन गर्यो कि उसलाई नि भेट्नु पऱ्यो नि।
होइन, उसले पास गरेको कुरा तपाईँले जान्ने हो कि त्यो तपाईँले जान्ने हो, उहाँहरूलाई तपाईँले पैसा
एकल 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 फोन गर्नुभयो हामीलाई
तर साथ त दिन पऱ्यो नि त, अहिले त त्यसलाई त्यो त्यहाँ आइपुगेको छ, भेट्नु परेन।
दिनुहोस् न।
आजसम्म।
म अरूलाई कसैलाई जान्दैन, मैले हजुरलाई दिएको, हजुरले मेरो जग्गा लिएको।
सुन्नु न, होइन जसरी नि व्यवहार मिलाउनु त उसले
अब त मैले अरूलाई जान्ने कुरै हुन्न, उहाँलाई हो होइन?
हामीले त बाहुनलाई जग्गा बेचेको हजुरलाई बेचेको भन्नु त, अनि
त्यो त मलाई भेट्छ
हो त नि, अब छँदै छैन कि हामीलाई।
हामीलाई बाहुनको सरोकार हुन्छ? आजसम्म किन कन्ट्याक्टमा आउनु भएन हजुर?
अब
के हो
त्यस्तै राम्रो तपाईँको नियत
कन्ट्याक्टमा त
यो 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 यो
हुन्थ्यो भने तपाईँ आएर ल व्यवहार मिलाम, म पनि फसेँ, हजुरहरूको पैसा भनेको भए आज तपाईँलाई यो समय आउँथ्यो?
हो आउँदैन,
आउँथेन,
आउँथेन।
आउँदैन।
तर तपाईँ पनि लुकेर छिपेर हिँड्नुभयो।
लुकेर छिपेर हिँडेको
तपाईँले गरेका
हो दाइ, लुकेरै छिपेर हिँडेको हजुर।
यस्तै
ए
आजसम्म कन्ट्याक्टमा आउनुभयो हजुर? कन्ट्याक्टमा आउनुभयो? मजाक छ।
कन्ट्याक्ट त
मेरो बाउले उहाँ चाहिँ दुबई दुबई उहाँ चाहिँ खाडीमा गएर खुन पसिना एक गरेर कमाएको सम्पत्ति हो।
होइन, त्यो बोल्न पाउनुभयो कि तपाईँले बोल्न पाउनुभयो भन्नु बुझ्यो,
म त घरको न घाटको भइसकेको छु, मेरो दोकानमा तालो लगाइदिइसकेछ मान्छेले, कसले जिम्मा लिन्छ?
ल बुझ्यो।
मेरो आमाले नसाको दबाई खाइरहेछ, ढलेको ढलेको सब हजुरले गर्दा हो, थाहा छ
ल अब तपाईँ
बुझ्दै बुझ्नुहुन्न हजुरले, अझै
मान्छे यार।
होइन मैले बुझेँ
पनि
अरू ए दाइ हजुरको बारेमा सब थाहा छ, कहाँ कहाँ अरू अरू ठाउँमा पनि व्यवहार बिगार्दै हिँड्नुपर्छ।
नि,
पोलखोला मैले कपिलवस्तुमा भैरवामा मान्छेहरू एक एक लिएर आउँछु भर्खरै फोन हानेर।
होइन त्यो
हजुरको कहाँ अरे भए फलफुल चोकमा,
थाहै छैन हजुरलाई,
कहाँको फल
फलफुल चोक थाहा छ मलाई, एक एक पन्ना पल्टाउँछु दाइ हजुरको एक
थाहै छैन।
ए मेरा पनि
एक च्याप्टर मैले सबै पल्टाइदिन्छु।
होइन हजुरको हो खाछन्
मेरो पनि खाएको छन्, मैले पनि
मेरो पनि थाहा छ।
होइन, मिलाउनु न, खाछन् भन्ने मेरो पनि खाछन् भन्ने,
उठाउनु छ।
होइन, उहाँहरूलाई त सडकमा ल्याइदिनु भयो नि त
अरूको त मिलाउनु
होइन
तपाईँले, घर छैन, सुन्नु न, सडकमा ल्याउनु भएन।
सडकमै लिएर आएको यो मान्छेले, सडकमै लिएर आएको। मेरो आमालाई ढलेको ढले गर्ने विवश बन्ने यही मान्छेले हो। यो एक नम्बरको चोर हो यो मान्छे।
यस्तो
हो त के त्यस्तो पनि गर्ने हो या।
फटा साला लाज लाग्दैन साला। मेरो बुवा उहाँ पहिला कस्तो मोटो मान्छे टेन्सनले दुब्लो बनायो, भाडामा बस्न परिरहेछ 4.5 वर्षदेखि। मेरो उहाँ चाहिँ यो मान्छेले 5 लाख रुपियाँ बनाइदियो, ल 3 महिनामा हामीले पैसा दिन्छौँ भनेर त्यही 5 लाख रुपियाँ हामीले अर्को ठाउँमा लगेर पनि बयानो गऱ्यौँ, त्यो हाम्रो बयानो पच भयो, कसले दिन्छ त पैसा?
बहुत नोक्सान भयो क्या हाम्रो।
तपाईँले यो व्यवहार मिलाउनुहुन्छ कि मिलाउँदैन?
म त मिलाउनै पऱ्यो नि, जसरी नै मिलाउनु पऱ्यो।
मिलाउनुहुन्छ नि। यो मिलाउनुहोस्, तपाईँहरू छलफल गर्नुहोस् कति समयमा मिलाउनुहुन्छ। हामी तत्कालीन यहाँ छौँ र सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। यहाँ उहाँको भनाइ कृष्ण प्रताप सैन ठकुरीले म यो व्यवहार अहिले मिलाउँछु, गल्ती भएकै हो, त्रुटि भयो भनेर उहाँले स्वीकार्नु भएको छ। सम्पूर्ण दर्शकलाई त्यही तपाईँले मिलाउँछु र कति समयमा मिलाउँछु ठ्याक्कै भनिदिनुहोस्।
मलाई त 2-3 महिना त टाइम लाग्यो।
2-3 महिना तपाईँ त भागेर हिँड्नु भएको छ।
होइन होइन, म अब यति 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 भएपछि भाग्ने कुरा नि आउँदैन।
भागेर हिँडेको यो मान्छे, भागेर हिँडेको
तपाईँलाई एउटा मैले आफ्नो दाइ भाइ जस्तो मानेर त्यस्तो गरेको मान्छेलाई अहिले यस्तो स्थिति गराउने हो। सिधा सादा मान्छेलाई बाटो नहुने गराइदिने कन्ट्याक्ट हुनुपर्छ नि।
म पनि त्यही हालतमा छु।
तपाईँ हामी त एउटा नातेदार जस्तो भएर गरेको व्यवहार अहिले आएर मलाई हार्ट एट्याकको औषधि खान पर्यो। यस्तो समस्या ज्वरो आयो मलाई। हे भगवान्, हाम्रो इज्जतवाला पर्वत बागलुङ नजिकको मान्छे हो, एउटा ठकुरी खानदानीका छोरा हुनुहुन्छ भनेर हामीले अहिले भेट होला, फेरि भेट होला, फेरि भेट होला, फेरि भेट होला भनेर हामीले हजुरको कति आशा र भरोसा गर्दा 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 अहिले आएर हजुरले यस्तो गर्नु हो।
यता
हेर्नु, यो मानवको धर्म होइन बाबु, पैसा चितामाथि जान्न। हेर्नुहोस्, एउटा मान्छेको उद्धार राम्रो व्यवहारबाट मान्छे माथि जाने। अहिले राजा मरेर गयो भने अमर रहन् भनेर भन्छन्, त्यस्तै कीर्तिवान हुनपर्छ मान्छे भएर। हेर्नुहोस्,
भएन, गर्न खोजेको खिर्ती नै हो। अब म पनि बिग्रिएँ।
यस्तो सिधा परिवार, हे भगवान्, यस्तो सिधा परिवार, अहिले आएर नसाको औषधि खानुपर्छ।
नसाको दबाई खानु त यार।
हे भगवान्, म के भएँ यस्तो स्थिति, मेरो कोही यस्तो सिधा छोरो त्यस्तै स्थिति। यो कपिलवस्तु जिल्लाको जेनी हुन्छ, यही काठमाडौँमा नि मेरा नि मान्छे छन् बाबु, पर्वतमा नि मेरा मान्छे थिए, त्यहाँ जान सक्थेँ म पनि।
यसपालि सोध्नु भएन नि
आउनु होला, इज्जतवाला मान्छे हुनुहुन्छ होला भन्दा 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 अहिले यस्तो गरेर हामी बाट घर नै गएको त्यति पर्वती हो भनेको हाम्रो त्यति हो।
4 वर्ष भयो।
हेर्नु, यस्तो स्थिति गराएर मलाई अहिले हे भगवान्, यस्तो पनि
मैले हजुरलाई कति रिक्वेस्ट पनि गरेको, घर फिर्ता गर्नु, मलाई पैसा चाहिन्न भने।
कहिले घर फिर्ता बेचेर लाछाट लागेको घर तपाईँले अटो किनेको चुरोटको खिल्ली हो र चिराको खिल्ली हो।
तपाईँले उतिखेर फिर्ता, तपाईँलाई थाहा रहेछ यस्तो भनेर तपाईँले उतिखेर फिर्ता किन पास लिएको?
तपाईँले के भन्नुभएको? दर्शन समाजमा मलाई यहाँ कपिलवस्तुमा दर्शन समाजमा मिसिन
अगाडि जानु अगाडि।
त अझ त्यत्रो गुण कुरा गर्नुभयो दर्शन समाजले मलाई यसो गर्यो, म त नलिई भएन भनेर।
गयो, यहाँ तेरो के छ र भने त्यही भएर मैले हजुरको घर लिन लागेको, माथि तल थप्छु भनेर भन्न। त्यस्तो पनि हो हजुर जस्तो इन्सान मान्छेले, मेरो पनि त छोरो छ, तपाईँ इन्सानी तवरबाट जानुहोस् बाबु। हेर्नुहोस्, यस्तो धर्म छाडा काम गर्नु न, इमान जवानमा जानुहुन्थ्यो नि, भेट हुने, हेलोवाई हुने, यस्तो भयो, यस्तो समस्या भयो भने हामी पनि समस्या बुझ्ने मान्छे केही नभए नि। हजुरको त खरबौँ खरबौँ जहाँ यतातिर सबै पर्पटी
बहुत प्रपर्टी छ यो मान्छेसँग, तर नियत खोटा भएपछि नि दाइ दिने।
होइन, कहीँ छैन मेरो, उ गरे हुन्छ, निकाले हुन्छ, मेरो कहीँ कहीँ कतै पैसा उयो रहेछ
ए दाइ सब थाहा छ हामीलाई।
कोही कोही पर्पटी छैन भने पर औटो आइमै सिधा पहिले ढालेर कसरी खानुभयो तपाईँले? कसरी खानुभयो? तपाईँमाथि हामीले कुनै दिन नराम्रो तपाईँसित गरेका थियौँ कि मेरा बाजे ससुराले गरेका थिए कि के गरेका थिए, के हामीले गरेका थियौँ र हामीमाथि यस्तो तैना गर्नु?
गरेकै थिएन, गरेको
तपाईँले मेरो घर लिएर अर्का व्यक्तिलाई बेच्ने, मेरो घरको भित्रको सरसामानसम्म लगाएर यिनीहरूले गर्दाखेरि
भित्रको पुरै सामान लगाए चाहिँ
पुरा सामान मेरो लकडीदेखि लिएर भाँडाकुँडासम्म छैन।
भाँडाकुँडा सबमा सब भिन्ना भिन्न पारेर
यस्तो पनि हो। तपाईँले हिजो के बोल्नुभएको थियो, हामीसित के शब्द बोलेर व्यवहार गर्नुभएको? सत्य छातीमाथि पशुपति एरिया हेर्नुहोस्, मन्दिरमा जान पर्दैन, छातीमा हात राखेर धर्म सोचेर कुरा गर्नुहोस् बाबु। भोलि यहाँले चितामाथि चढेर जाने हो, मरेर लानु केही छैन। अहिले हामीलाई यति तडपाएर, हामी जस्ता सिधा मान्छेलाई तडपाएर छोराले रात दिन मलाई गाली गर्छ, ए बाबा मम्मी भन्दिनँ, मेरो जिरो गरायो त्यो रोडेर जाने, केही नभए दिउँसभरि काम गरेर 1 किलो चामल किन्दा पकाएर खाने ठाउँ त थियो, तेरो घर कहाँ भन्दा पश्चिम हो भन्न सक्थ्यो, त्यो पनि छैन।
घरै छैन क्या, अब घरको न घाटको भइयो कि यार। मेरो त दोकान झरी ताला लगाइसकेछन् मान्छेले।
यस्तो स्थिति गराउने
यस्तो
भाडा सही तपाईँले बसेको लिखित गरेको 3 महिनाको मैले दिन्न, धर्म तपाईँले नि छोड्दिनँ। त्यहाँबाट उता मलाई 3 रुपियाँ ब्याजका दरले म बस्ने भाडा सहितको तपाईँले पैसा पाएमा दिनु एउटा टहरो सुकुम्बासी यहाँ गढेर किन मैले टहरो हाल्दा बस्ने भाडा जोगिन्थ्यो। तपाईँले कहाँबाट मेरो भैरवा इँटा भट्टा छ मेटेरियल समेत दिन्छु भन्न, दुनियाँ गर्न दुनियाँ भन्न, ल दिल्लीमा मेरो कपडाको छ, कपडा लिने भयो, यस्तो गरौँ, एउटा सम्झौता राम्रो तरिकाले गएको भए पर तपाईँ हाम्रो रिलेसन कति राम्रो। हामी त एकदम सिधा सत्यवादी मान्छे भएर हेर्नुहोस्, यी पशुपति हे भोले बाबा सत्यको विजय गराइदियो। हामीले रुँदै गाडी चढ्यो बिमारी भयो कि मान्छे कि मेरो दुला यस्तो गौतम बुद्ध जस्तो छोरो त्यस्तै अहिले आएर मलाई यस्तो घर नघाटको गराएर
तर है लाग्छ तिमीलाई, है लाग्छ कि छैन तँलाई? यस्तो रुन आउँछ लाग्छ कि अलि मनमा तँलाई के भयो भएन मनमा तँलाई मनमा अलि भयो भएन यसो रुन आउँछ सारा तेरो आत्मा चाहिँ अलिकति छ कि माया दया माया तँलाई छ कि छैन?
यस्तो पनि गराएर मलाई
तँ यसो रुन आउने तेरो आत्मा रुनु र त्यो रुनु कुन फरक छ?
यस्तो गराएर मेरा छोरा यस्तो गर्न घाटको गरायो मान्छेले, यस्तो पनि मान्छे ठकुरी खानदानीको छोरो भनेर अहिले मलाई यस्तो गराइस् नि तैँले
साला त
नरुनु नरुनु नरुनु
भगवान्।
अहिले छैन दायाँ माया छैन अहिले मनमा, मानव छ कि छैन अहिले तिमी?
छ
यस्तो पनि गराउने
ल यसो गर्छस् त, तँलाई यसो गऱ्यो भने तँलाई कस्तो हुन्छ? तँलाई गऱ्यो भने चाहिँ
पछि घर बेचेर यस्तो अहिले गराउन घाटको गराएर मलाई।
नरुनु न नरुनु त
नरुनु मात्रै होइन, अब के गर्नु पर्ने, के भन्नुपर्ने चाहिँ
म मर्छु अब यही, यसले व्यापार मिलाइदिएन भने म यही पोइजन खाएर मर्छु, यही झुन्डेर मर्छु म, अहिले भर्खरै झुन्डेर मर्छु म।
होइन, व्यवहार मिलाउनु पऱ्यो भने व्यवहार मिलाउनु मेरो
मैले फनमानी भने कि नेपाल साहेब हजुरले व्यवहार मिलाइदिनुहोस्, केलाई यस्तो भएन भने म त्यही तपाईँका पर्वत आएर झुन्डेर मर्छु भने म अहिले यस्तो शरीर औषधिले फुल्लाएर यस्तो स्थिति भयो। म कहाँ जाने भगवान्? बाटोहरू खातेको चाल भयो हामी तिनजनाको खातेको चाल गरायो यो मान्छेले।
दिदी नरुनु न दिदी, नरुनु
यस्तो खातेको चाल घर बेचेर यस्तो खाएर अहिले रोडा यही पशुपति यहाँ बिचमा आएर खाने गराइस् नि तैँले त, यस्तो पनि हो कोही।
ल नरुनु
पच भएको पनि चाहियो, बल्ल छोड बल्ल उ गर्छु।
ए छोरा मलाई रिङ्गाल्नु।
उता ढल्नु।
ध्यान भइसक्यो कस्तो
पानी पानी
मेरो कुरा तपाईँले लिन ठकुरीहरू
पानी
हेर्नुहोस्, मैले अझै नि सत्य तथ्य मैले छोडेको छैन। हेर्नुहोस्, यस्तो गर्ने होइन।
के गरेको
तपाईँले के गर्न खोज्नुभएको हामीमाथि? के गर्न खोज्नुभएको बाबु साहेब? लु भन्नुहोस्, हामीमाथि के व्यवहार गर्न खोज्नुभएको यस्तो?
यहाँ
मैले गर्न खोज्दैन,
मैले केही जान्दैन। 24 घन्टाभित्र यहाँ घरजाना सहित।
हामीले त केही बोल्न तपाईँ जिम्मेवारी, तपाईँलाई मैले चापेर देखेँ। त्यतिखेर रातिमा त तपाईँले 20,000 रुपियाँ घुस खुवाएर इमर्जेन्सी सभामा मैले त्यस्तै दिएको, सबै देखाएको, मैले जाँचेर जबरजस्ती किन्नु पनि केही पनि केही अहिले आएर यस्तो आइरहेको त रोडा
म पुऱ्याउनु
फुस्काउने गराउने यो तपाईँले।
दर्शकबिन, यो दृश्य तपाईँले हेरिसक्नुभयो। बुटोलबाट यी आमा, म यदि मेरो पैसा उठेन भने र मेरो घर बेचेर म भाडामा बसेर अर्को ठाउँमा केही व्यवसाय गर्ने र केही समयपछि नयाँ घर बनाउने सपना बोकेर मेरो घर बेचे। घर बेचे बापत मात्र 5 लाख रुपियाँ मात्र आयो। 55 लाख रुपियाँको कागज गरियो, जुन कागज मध्ये आज 4 वर्षसम्म 1 रुपियाँ पाएन। बल्ल बल्ल घर लिने व्यक्ति यी ठकुरीलाई भेटेको छु। यदि उहाँले यो कुरा नमिलाएमा म आत्महत्या शुद्ध गर्नेछु भन्ने उहाँको गुनासो तपाईँले हेरिसक्नु भएको छ। सम्पूर्ण विवरण प्रत्यक्ष यहाँहरू समक्ष राखेको छु। निरन्तर जोडिनुहोला। अर्को एपिसोडमा सम्पूर्ण विवरण ल्याउने बाचाको साथमा यहाँहरूलाई कस्तो लाग्यो यहाँसम्मको एपिसोड, सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।